Hello and welcome to the Language Club Nepal. आज हामी बेसिक इङ्ग्लिस ग्रामरको 6 भिडियोमा आइसकेका छौँ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले प्रेजेन्ट टेन्सलाई हेरिसकेका छौँ। प्रेजेन्ट टेन्समा प्रेजेन्ट कन्टिन्युस टेन्स र प्रेजेन्ट सिम्पल टेन्स कसरी प्रयोग गर्ने र कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरा हामीले हेरिसकेका छौँ। र आज चाहिँ हामी इन्ट्रेस्टिङ टपिकमा आइपुगेका छौँ। हामीले आजबाट पास्ट टेन्सलाई सुरु गर्दैछौँ। प्रेजेन्टमा हामीले वर्तमान अवस्थामा भइरहेको कुरा गरेका थियौँ। पास्टमा आजबाट चाहिँ हामी योभन्दा अगाडि भएको अर्थात् विगतमा भएको कुराहरूलाई कसरी इङ्ग्लिसमा भन्ने भनेर सिक्नेछौँ है त। यो पिक्चरमा हेर्नुहोस् त, यहाँनिर चाहिँ एकजना रवि भन्ने मान्छे छ जो चाहिँ अहिले उसको आफ्नो अफिसमा काम गरिरहेको छ। र यो सँगै अर्को एउटा पिक्चर पनि छ, रवि खाटमा सुतिरहेको। अफिसमा काम गरिरहेको पिक्चर चाहिँ नाउ अर्थात् अहिलेको पिक्चर हो भने बितेको रात अर्थात् लास्ट नाइटमा चाहिँ आफ्नो बेडमा सुतिरहेको थियो। रविको बारेमा अहिले ऊ कहाँ छ भनेर हामीले कुरा गर्दाखेरि चाहिँ रवि is at work अर्थात् now Rabi is at work, यसरी हामीले अहिलेको कुरा गर्न सक्छौँ। हिजो रातिको मध्यरातमा अर्थात् at midnight last night he wasn't at work. हिजोको कुरा गर्ने बेला चाहिँ he isn't at work भनेर नेगेटिभ सेन्टेन्स यसरी बन्दैन रहेछ। के भन्नुपर्ने रहेछ? He wasn't at work. कहाँ थियो त ऊ यदि काममा थिएन भने? राति मध्यरातमा अभियसली बेडमै हुने भयो। So he was in bed. अहिले प्रेजेन्टमा चाहिँ ऊ काममा छ। सो हामीले अघि के भन्यौँ? Now Rabi is at work होइन। तर हिजोको पास्टको कुरा गर्दाखेरि चाहिँ he was in bed. Okay, यसै गरिकन he was asleep, ऊ निदाइरहेको थियो भन्नलाई चाहिँ फेरि he was asleep. हामीले यो अक्जिलरी भर्ब is प्रेजेन्टको लागि युज गर्थ्यौँ, जस्तै he is at work. तर जब त्यो पास्टमा जानु पर्यो त्यो चाहिँ वाज हुने रहेछ। यो इज जुन हामीले he C इटसँग प्रयोग गर्थ्यौँ, अब यो सँगै एम पनि राखिदियौँ। जस्तै I am a teacher मैले भन्दैछु भने अहिले म टिचर छु, तर म टिचर हुनभन्दा केही वर्ष अगाडि म विद्यार्थी थिएँ भने मैले के भन्नु पर्यो? I am a student होइन, एमको सट्टामा पनि वाज नै लाग्ने भयो। I was a student. So is अथवा एम यो दुईटा अक्सिलरी भर्बलाई हामीले पास्ट टेन्समा प्रयोग गर्दाखेरि चाहिँ वाज भन्नुपर्ने रहेछ। I am tired, अहिले म थाकेको छु। I was tired last night, हिजो राति म थाकेको थिएँ। त्यसै गरी वेयर is Anisha, फेरि इज नै प्रयोग गरौँ। वेयर is Anisha भनेको चाहिँ अहिलेको कुरा सोधेको है मैले, तर यही कुरा हिजो अनिसा कहाँ थियो भनेर सोध्नु पऱ्यो भने चाहिँ वेयर वाज अनिसा यस्टरडे। अब वेदरको पनि कुरा गरौँ, इट भनेको जस्तै है, the weather is good today अथवा it is good today. Last विकको कुरा गर्नु पऱ्यो भने चाहिँ the weather was good last night है, लास्ट नाइट चाहिँ वेदर राम्रो थियो। अब we you they जस्तो सब्जेक्टको कुरा गरौँ जसमा चाहिँ हामीले प्रेजेन्ट टेन्समा आर भर्ब युज हुन्छ भनेर पढिसकेको छौँ होइन। अब हामीले पास्ट टेन्समा के प्रयोग गर्ने भयो त? वेयर प्रयोग गर्ने भयो। You are late भन्यो भने तिमी ढिलो भयो भनेर अहिलेको कुरा हुँदैछ, तर you were late yesterday भन्यो भने चाहिँ यो चाहिँ हिजोको कुरा भयो, तिमी हिजो ढिलो भएको थियो। ओके, you are late, तिमी ढिलो भयो। You were late yesterday, तिमी हिजो ढिलो भएको थियो। अर्को पनि एउटा सेन्टेन्स हेरौँ, they aren't here, यो चाहिँ अहिलेको छैनन् भन्ने कुरा भयो, तर they weren't here last Sunday भन्यो भने चाहिँ अस्तिको आइतबार है, बितेको आइतबार उनीहरू यहाँ थिएनन्। They weren't here last Sunday. So हामीले के बुझ्नु पर्यो त? आईलाई पनि he C इटसँगै राखेर एम र इजको सट्टोमा वाज लगाउनु पर्यो। I was a student, he was a kid, ऊ सानो बच्चा थियो। She was my friend, उनी मेरी साथी थिइन् भनेको यो चाहिँ केटी मान्छेलाई she. It was my phone, मैले कुनै एउटा फोन बेचेँ भने यो चाहिँ मेरो फोन थियो पहिले भनेको जस्तो it was my phone. Okay, so was चाहिँ I he C इटसँग use हुने भयो र वेयर चाहिँ फेरि के केसँग युज हुने भयो? We you they. We were playing, हामी खेल्दै थियौँ। You were late yesterday, अघि पनि हेरेको सेन्टेन्स भयो यो होइन। They were here last week, उनीहरू लास्ट विक यहाँ थिए। अब नेगेटिभ सेन्टेन्समा यसकै पछाडि फेरि नट लाग्ने रहेछ र यही वाज नटलाई चाहिँ हामीले सर्ट फर्ममा वाजन्ट भन्न मिल्ने रहेछ है। I wasn't, he wasn't, she wasn't, it wasn't. Okay, र वेयरमा पनि त्यसरी नट थप्दाखेरि we were not, you were not अथवा सर्ट फर्ममा वेरन्ट पनि भन्न मिल्यो, they weren't. यसरी हामीले सर्ट फर्म पनि युज गरेर नेगेटिभ सेन्टेन्सलाई युज गर्न सक्दो रहेछौँ। अब क्वेसनमा पनि हाम्रो रेगुलर प्याटर्न I was भनेर जुन पोजिटिभ सेन्टेन्समा हामीले युज गरेको थियौँ त्यही वाज चाहिँ अगाडि आउने रहेछ र आई चाहिँ पछाडि जाने रहेछ। यो प्याटर्न चाहिँ इङ्ग्लिसमा सेन्टेन्स बनाउने बेला जहिले पनि लागु हुन्छ। वाज I your teacher, म तपाईँको टिचर थिएँ भनेर मैले सोधेको है, यो चाहिँ was I your teacher. Was he with you भनेको के ऊ तिमीसँग थियो भनेको है, केटा मान्छेलाई ही भनेर सोधेको। वाज सी विथ you, के उनी तिमीसँग थिइन् भनेर सोधेको। ओके, सो यो वाज चाहिँ अगाडि आउने भयो। वाज it your phone, यसरी चाहिँ हामीले वाज क्वेसनमा युज गर्न मिल्यो। वेयर पनि same pattern. Were we studying English yesterday, हामीले हिजो इङ्ग्लिस पढ्दै थियौँ भनेर सोधेको है। Were you in the class, तिमी क्लासमा थियौ।
बच्चाहरू यहाँनिर खेल्दै थियो भन्नु पर्यो भने were they playing here अथवा were the children playing here? Okay, यसरी चाहिँ हामीले वाज र वेयरलाई सेन्टेन्समा प्रयोग गर्न सक्दो रहेछौँ। फेरि अनिसाकै कुरा गरौँ है। अनिसा अस्तिको वर्ष 22 वर्षकी थिइन्, यो वर्ष चाहिँ उनी 23 वर्षकी भइन्। Last year Anisha was 22, so she is 23 now. Anisha was 22 चाहिँ लास्ट इयरको कुरा अर्थात् पास्टको कुरा भयो र यही कुरा प्रेजेन्टमा आउँदाखेरि चाहिँ सी is हुने भयो। ओके, अब म आफू बच्चा हुँदाखेरिको कुरा गर्छु म। When I was a child, I was afraid of dogs. When I am a child भन्न मिलेन है, जब म बच्चा थिएँ भनेर पास्टको कुरा गरेको। So when I was a child, I was afraid of dogs. कुनै लामो यात्रा गरेर आइसकेपछि we were hungry after the journey. Journey भनेको यात्रा है त। But we weren't tired. Tired भनेको चाहिँ थाक्नु है त। सो we weren't tired भनेको चाहिँ के हो? हामी थाकेको चाहिँ थिएनौँ। अब हामी कुनै टाढाको ठाउँमा गएको बेलामा होटलमा बस्छौँ। सो होटलको बारेमा हामीले पछि कुरा गर्नु पर्यो। घर आएर चाहिँ कस्तो होटलमा बसियो त भनेर कुरा गर्नु पर्यो भने the hotel was comfortable, अर्थात् कम्फर्टेबल भनेको चाहिँ आरामदायी है। The hotel was comfortable but it wasn't expensive. Expensive भनेको महँगो, तर यसमा नेगेटिभ सेन्टेन्स युज भएको छ। हेर्नुहोस् है, वाज not expensive अर्थात् वाजन्ट एक्सपेन्सिभ भन्दैछ। यसले चाहिँ के बनायो त? महँगो थिएन भन्ने अर्थ दियो। यसै गरी अब क्वेसन सोधौँ, was the weather nice when you were on holiday? तिमी बिदा मनाउन गएको समयमा मौसम राम्रो थियो भनेर सोधेको। Was the weather nice when you were on holiday? वेदरको कुरा गरेको बेलामा वाज भन्नु पर्यो, यु अर्थात् तपाईँ अथवा तिमी भनेको बेला वेयर युज गर्नु पर्यो। Okay, so was the weather nice when you were on holiday? मलाई चाहिँ तपाईँले लगाएको जुत्ता मन पर्यो भने मैले के भन्नु पर्यो? Your shoes are nice. लगाइराखेको जुत्ता भर्खरै किन्दै गरेको बेलामा त म भेटेको होइन होला। सो मैले के भन्नु पर्यो? Were they expensive? तपाईँले किन्दाखेरि यो महँगो थियो भनेर सोधेको। अर्को पनि एउटा इक्जाम्पल हेरौँ अन्तिम। Why were you late this morning? तपाईँ आज बिहान किन ढिलो आउनुभयो? यु भन्ने शब्द चाहिँ तपाईँ, तिमी, हजुर, त जेसुकै भने पनि इङ्ग्लिसमा चाहिँ यु मात्रै हुन्छ। अब क्वेसन यसरी वाज अथवा वेयर प्रयोग गर्दै गर्दाखेरि तपाईँले सर्ट एन्सर पनि दिन सक्नुहुन्छ। जस्तै वेयर you late भन्दै गर्दा नो I wasn't मात्रै भन्न नि मिल्यो होइन। तिमी ढिलो भएको थियौ भन्दाखेरि अँ म ढिलो भएको थिइनँ। यदि म ढिलो भएको थिएँ भने चाहिँ मैले के भन्नु पर्यो? Yes I was. Was Hari at work yesterday? Hari हिजो काममा थियो भनेर सोधेको बेलामा चाहिँ यस he was भन्नु पर्यो। यदि थिएन भने चाहिँ फेरि नो he wasn't. यसै गरी हामीले सबै अरू सब्जेक्टहरूमा पनि यो यस अथवा नो, he was अथवा he wasn't, they were अथवा they weren't पनि प्रयोग गर्न मिल्छ। जस्तै were Ramesh and Hari at the party? है, पार्टीमा रमेश र हरि दुवैजना थियो भनेर सोध्यो भने चाहिँ नो they weren't भन्नु पर्यो यदि थिएन भने। थिए भने चाहिँ फेरि यस they were भन्नु पर्यो। ओके, सो यसरी हामीले short answer yes they were at the party नभनिकन यस they were मात्रै भन्ने पनि बनाउन मिल्यो है त। प्रेजेन्ट भन्दा पास्ट टेन्समा वाज र वेयर प्रयोग गर्दा एउटा अलिकति सजिलो कुरा के छ त? प्रेजेन्टमा आईको लागि एम भनेर छुट्टै थियो होइन, he C इटको लागि इज अनि we you र देखो लागि वेयर। तर पास्टमा आउँदाखेरि चाहिँ I, he, C, it सबैलाई वाज मात्रै युज हुँदो रहेछ। एम र इज दुवैको सट्टामा एउटा मात्रै शब्द वाज, र we you देलाई प्रेजेन्टमा आर प्रयोग गरेको सट्टामा पास्टमा चाहिँ अब वेयर प्रयोग गर्नुपर्ने रहेछ। ओके, ल मैले हजुरको लागि यसमा केही क्वेसनहरू राखिदिएको छु। हजुरले त्यो क्वेसनलाई गुगल फर्मबाट प्र्याक्टिस गर्नुहोस्, त्यसलाई एन्सर गर्न ट्राई गर्नुहोस् र आजको भिडियो कतिको हजुरले बुझ्न सक्नुभयो कमेन्टमा पनि लेखिदिनु होला। यो पछि नयाँ भिडियोमा चाहिँ हामी अब पास्ट सिम्पललाई अध्ययन गर्नेछौँ। हजुरले यदि कम्युनिकेसन क्लास जोइन गर्न चाहनुहुन्छ भने ल्याङ्ग्वेज क्लबमा यो दिएको नम्बरमा सम्पर्क गरेर हाम्रो क्लास पनि लिन सक्नुहुन्छ। See you on the next video. Goodbye.